हेलो साथीहरू, खुइले सिकारी युट्युब च्यानलमा स्वागत छ। अझ चाहिँ बाख्रा घर नआएर अझ चाहिँ बाख्रा खोज्ने क्रममा म जङ्गल जाँदैछु। अब बाख्रा भेटिन्छ भेटिँदैन, अब यो जङ्गलको बाटै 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 भएर जाँदैछु। अब साथीहरू फलो गर्ने त बाख्रा भेटिन्छ कि भेटिँदैन। यो बेलुकाको समय छ, रात परिसकेको छ, लगभग लगभग 7 बज्नु आँट्यो। तर बाख्रा नआएको कारण आज बाख्रालाई म खोजिरहेको छु। केही क्षणको लागि यो भिडियोलाई साथीहरूले फलो गरिदिनु होला है त। अब साथीहरू यहाँ रात परिसकेको अवस्था छ। म चाहिँ बाख्रा खोज्नु गइरहेको छु। अब यो सुनसान यो जङ्गलमा अझ एक्लै यो बाख्राको म चाहिँ अवलोकन गरेको छु। कहिलेकाहीँ चाहिँ बाख्राहरू पनि साथीहरू आउँदैन, जङ्गलमै बास बस्छ। यो बेलुकाको एकदम साँझ साँझ परेको अवस्था छ। अब लगभग लगभग यो चाहिँ मेरो यो बाख्रा फार्म घरबाट चाहिँ एक घन्टा लामो जङ्गल बाटोमा लगभग लगभग यो बाख्रा भेट्यो भने पनि घर लानु असम्भव छ, किनकि रात परेको अवस्थाले गर्दाखेरि अहिले टर्च बालेर लानुपर्ने स्थिति आउँछ। अब बाख्रा खोज्दै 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 लगभग लगभग यो सधैँ त यो एरियातिर बस्थ्यो, त्यसै गरी नै अझ बाख्रा खोज्नु म आइरहेको छु। अब लगभग लगभग बाख्रा चाहिँ यो घारीको माथितिर चाहिँ सदा बास बस्थ्यो। अझ हेरौँ त्यहाँ छ कि छैन त्यो एरियातिर। म यसलाई निहालेर हेर्दै जाँदैछु। यो चाहिँ ठुलो जङ्गलको बाटो हो। यहाँ चाहिँ एक्लै हिँड्नु चाहिँ एकदम डर मर्दो छ साथीहरू। यो चाहिँ यो जङ्गलमा हात्तीहरू पनि आउँछ लाग्छ। अब केटी मान्छेहरू एक्लै दोक्लै हिँड्नु सक्दैन। यहाँ उस्तै मान्छे साथीहरू गायब हुन्छ यो ठाउँमा, किनकि यो सुनसान यहाँ मान्छेको आवाज भन्ने चाहिँ र मान्छेको आउने जाने क्रम चाहिँ यहाँ चाहिँ एकदम पातलो हुन्छ। यहाँ चाहिँ छँदै छँदै हुँदै हुँदैन। तपाईँहरूले यो झ्याङकुरीको आवाज सुनिरहनु भएको छ जङ्गलमा यो साँझको टाइममा। म चाहिँ लगभग लगभग यो भिडियो गरेको लगभग लगभग 2-3 मिनट हुन लाग्यो। लगभग लगभग म 5-10 मिनटको यात्रा गर्नेछु। त्यहाँभन्दा बाख्रा भेटेन भने चाहिँ म फर्किनेछु। यदि फर्किने क्रम चाहिँ मेरो रहन्छ, तर पनि अब बाख्रा भेट्यो भने चाहिँ बाख्रा लिएर आउने क्रम चाहिँ मेरो रहन्छ। तर जहाँसम्म लाग्छ अरू बेला पनि यही पाखा यही जङ्गलतिर बाख्रा भेटिन्थे। यो भित्रभित्र अँध्यारो भइसकेको छ। अब साथीहरू मलाई फलो गरिदिनु होला मेरो भिडियोलाई। अझ चाहिँ म यो ठुलो जङ्गलको यो धुसेनी एरियामा तपाईँहरूलाई यो मेरो भिडियो देखाउन गइरहेको छु। समस्या चाहिँ साथीहरू यस्तै बेला हो, निराश चाहिँ यस्तै बेला लाग्छ। निराश चाहिँ जब बाख्रा घर आउँदैन, जब बाख्रा भेटिँदैन अनि तनाव हुन्छ, यसमा चाहिँ तनाव सिर्जना हुन्छ। त्यसैले यो चाहिँ बाख्रा पाल्नु चाहिँ साथीहरू जोखिम नै मोल्नु पर्दो रहेछ साथीहरू। अब हेर्नु त यहाँ केही आवाज छैन अहिलेसम्म। बाख्रालाई चाहिँ घन्टी लगाएको भइन्छ। म चाहिँ घन्टीको आवाज सुन्दै जाँदैछु। यो घन्टीको आवाज सुन्यो भने बाख्रा खोज्नु सजिलो हुन्छ। बे! यो चाहिँ बाख्रा चरेको ठाउँ साथीहरू। यहाँ चाहिँ ए! कता कता घन्टीको आवाज आइरहेको छ सुन्छु म। बे! घन्टीको आवाज आइरहेको छ साथीहरू। यो भित्र अब यो झोडीभित्र चाहिँ म अब यो छिर्ने कोसिस गरिरहेको छु, तर पनि ए! भित्रभित्र साथीहरू यस्तो अँध्यारो छ यहाँ है।
अब यहाँ लगभग लगभग टर्च बाल्नुपर्ने स्थिति आइसकेको छ। मे मे हल्का यो बाख्राको घन्टीको आवाज चाहिँ आइरहेको छ। त्यो घन्टी चाहिँ मैले बाख्रालाई बाँधिने गर्छु। यस्तो यो घारीभित्रबाट म छिर्ने प्रयास गरेको छु, तर पुरै अँध्यारो भइसकेको अवस्था छ। तर पनि मैले प्रयास चाहिँ गरिरहेको छु साथीहरू। अब म यहाँ भित्रबाट यहाँ छिरिरहेको छु। यो अब रात परेको अवस्था छ यहाँ, तर पनि अब यो बाख्रा गोठाले भएपछि जोखिम चाहिँ साथीहरू मोल्नुपर्ने हुन्छ है। अब मैले अहिले जोखिम मोलिरहेको छु नि बाख्राको लागि। घनाघोर जङ्गलभित्रै पुरै अँध्यारो भइसकेको छ। अँध्यारो ठाउँमा म बाख्रा खोज्नु आइरहेको छु। घारी कस्तो भित्र। ए कता कता म चाहिँ घन्टीको आवाज सुनिरहेको छ। ए सम्भावना चाहिँ सब बाख्राको घन्टी चाहिँ सुनिरहेको अवस्था छ। तर यहाँ यो अँध्यारोभित्र हेर्नु त साथीहरू, पुरै अँध्यारो छ। आ आ तर पनि यो बाख्रा चाहिँ यो खोजिरहेको अवस्था छ। पुरै साथीहरू अँध्यारो छ है। यो अँध्यारोभित्र चाहिँ मैले बाख्रा खोजिरहेको छु जङ्गलभित्र। तपाईँले दृश्य देख्नु भएको छ बाख्रा पाल्नु कतिको जोखिम छ भनेर। पुरै यो अन्धकार, अब लगभग लगभग रात परिसकेको छ। मेरो हालत चाहिँ म एक्लै छु होइन, मलाई डर लागिरहेको छ। अब यो केही फेरि बाहिर निस्केँ म घारीबाट। बाख्रा चाहिँ यतै चरेको, यतै चरेछ, यतै चरेछ है। बाख्रा चाहिँ चरेको ठाउँ चाहिँ छ। साथीहरूले पक्कै अझ चाहिँ बाख्रा भेटिन्छ होला जस्तो लागिरहेछ। यस्तोमा साथीहरू मेन कुरा यहाँ चाहिँ सर्पको हल्का डर हुन्छ। सर्पको डर हुन्छ यसमा चाहिँ। तर पनि हेर्नु त साथीहरू, आमा बाख्रा चाहिँ भेट्ने स्थिति। ए यतै चरेछ। लगभग बाख्रा भेटियो हो जस्तो छ। अब मेरै बाख्रा हुनसक्छ यो। यता यता आमामामामा यता पुरै चरेछ र यता बास बस्ने प्रयास गरिरहेको छ बाख्राले, सदा बास बस्ने हो। अब यो चाहिँ बाहिर हो, तर अब जङ्गलभित्र चाहिँ अँध्यारो छ साथीहरू, अँध्यारो छ। तर यो अँध्यारोभित्र म छिरिरहेको छु। अब बाख्रा यो अँध्यारोभित्र बस्छ चाहिँ बास, यहाँबाट यो अँध्यारो छ। यी बाख्रा चाहिँ यहाँ हेर्दा साथीहरू, यी बाख्रा चाहिँ यहाँ बास बसिरहेको अवस्था छ है। यसलाई मैले अब यो अँध्यारोभित्रबाट घन्टी हेर्नु त साथीहरू, बाख्रा पाल्नु कति समस्या छ भन्ने कुरा तपाईँहरूलाई यो मैले यो प्रुभ गराएको छु। अझ यो घारीभित्र महाजङ्गलको अँध्यारोबाट फेरि बाहिर निस्किँदैछ बाख्रा, बाख्राको घन्टी सहित। यो बास बसिसकेको थियो बाख्रा, तर पनि यसलाई मैले निकालिरहेको छु। खोल हेर्नु त, आमामामा यो हो नि त साथी, ओरिजिनल कृषक भनेको चाहिँ यस्तो हुनुपर्छ। हेर्नु त, अब यसलाई मैले बाख्रालाई यताबाट निकाल्दैछु। बाख्रा चाहिँ हाम्रो भेटाएँ। आमामा हेर्नु त साथीहरू बाख्रा, यो हेर्नु त, कृषकलाई कति साह्रो समस्या हुँदो रहेछ साथीहरू। हेर्नु त है, अँध्यारोभित्र हेर्नु न घारीभित्र बाख्रा, ठुक्क ए आ चाहिँ घारीभित्र बाख्रा चाहिँ अब बसिरहेको छ। अब घारी बाहिर निकाल्न लागिरहेको छु, तर बाख्राको सङ्ख्या अझै यहाँ आधी मात्रै छ। आधी बाख्रा चाहिँ अझै कहाँ बसेको छ भेट्याउने स्थिति छैन, तर आधी बाख्रा चाहिँ मैले भेटाएको छु। फेरि अर्को ग्रुपको लागि चाहिँ फेरि फेरि टर्च बालेर खोज्नुपर्ने स्थिति आउँछ साथीहरू। अब यो मैले चाहिँ सिमानामा निकालेँ, अब यो नाकामा, अब पल्लो छेउको नाकामा। अब यस्तो भिडियो चाहिँ ठुक्क कतिवटा बाख्रा अझै लगभग लगभग हेर त यो आमामा बास बसेको बाख्रा, खोर कस्तो खालको बाख्रा साथी हो हेर त। आमामा रातभर अहिले कतिवटा छ बाख्रा चाहिँ छँदैछ हेर्नु त।
बाख्रा चाहिँ 50-60वटामा कतिवटा रहेछ भने बाख्रा गर्नु पऱ्यो अहिले बारे भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 15 16 17 18 19 20 21 22 23 28 29 38 39 40 41 42 47 48 49 50 51 54वटा मात्रै बाख्रा रहेछ। आइज, खोर हेत तरी खोर आ आ आ यो घारीभित्रबाट निकालेको अवस्था छ बाख्रा चाहिँ। आ यस्तो समस्याले चाहिँ जोखिम हुन्छ साथीहरू घारीभित्र। आ आ हेर न बाख्रा खोर कन के भएको छ? आ ह ह ह हे हे के भयो बाख्रा? आ आ हेर त, अरे आ आ आ आ आ निस्के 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 निस्के। यो झमक्कै रात परेको अवस्था छ जङ्गलतिर, तर यो हल्का जुन लागिरहेको स्थिति छ यहाँ। हल्का लाग्यो। ह ह ह हो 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 हो। साथीहरू, मेरो मोबाइलको ब्याट्री सकेको कारण अझ मैले यो पुरै भिडियो गर्नु पाइनँ। फेरि म कुनै दिन यो बाख्रा हराएको दिन अर्को नयाँ भिडियो लिएर तपाईँहरूमा आउनेछु। साथीहरूले फलो गरिदिनु होला है त। अब यो भिडियोको अन्तिममा तपाईँले मन पर्यो भने सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला है त।